गुड मर्निङ, नमस्ते गाइस। आज हामी हाम्रो म्यानेजरसँग जानलाई रेडी हो ब्रो। संविधान दिवस होइन, संविधान दिवसको सबैलाई शुभकामना छ है। संविधान दिवस, राष्ट्रिय दिवसको दिन, आज छुट्टीको दिन पनि पऱ्यो। हामी छुट्टीको दिन पारेर हामी अब यहाँबाट निस्किसक्यो। हामी घुम्न साथीलाई भेट्न जाँदैछु। विशेष गरेर चाहिँ आज हाम्रो सगरमाथाको खेलाडी भाइ प्रदीप जङ थापालाई भेट्नलाई हामी एकदम तयार भएर बुढो र म निस्किरहेको छु। एकजना साथीलाई कुरिरहेको छु। आउँछ यो मान्छे चाहिँ मेरो बिल्ला यो हो गाइज, यस्तो छ। यो भित्र चाहिँ अरू मान्छेलाई कसैलाई आएको छैन। यसै आजको दिन कस्तो हुन्छ ओ केटो, हामी पखेको पखै भयो यहाँनिर यार। यस्तो छ। यो चाहिँ अल्फानारको बिल्ला हो गाइज। साथी आएन, फाइनली केटो आयो है। यहाँबाट आउँदैछ, पन्चिङ हान्दैछ, निस्क्यो निस्क्यो आयो शङ्कर भाले आयो, केटो आयो। यता बस ल, welcome छ मेरो ब्लगमा तिमीलाई पनि।
ल
टोकेर तान्नुपर्छ।
म पनि यसो लाइभ ठ्याक्कै चालु गरेर दाइको फोन आयो, लाइभै काटिदिएछ नि त।
कस्तो लाइभ हो, के को लाइभ हो, के लाइभ देखाउँछ यहाँ चाहिँ?
फेसबुक लाइभ।
ल हामी हिँड्ने तिन भाइ
हेलो,
साथीलाई भेट्न हिँडेको हामी चाहिँ आज। धेरै अब गेम पछि भेटेको छैन, आज भेटेर आउँ भनेर चाहिँ। अरू बेला टाइम मिल्दैन, आज ठ्याक्कै टाइम मिल्यो।
आज छुट्टीको दिन है।
छुट्टीको दिन, दिवसको दिन। ल हामी हिँड्यो अगाडि।
दाइ के भयो अगाडि अब?
हाम्रो यात्रा एयरपोर्टदेखि एयरपोर्टबाटै जानुपर्छ है।
काट्नु पर्दैन, 8 नम्बर एयरपोर्टतिर 8 त्योभन्दा अगाडि नै।
एयरपोर्टसम्मको यात्रा रहेछ आज। हामी त्यहीँ गएर साथीलाई भेटेर फर्किन्छौँ।
दाइ यो बनेन है, क्विक क्विक गर्ने साउन्ड।
गाडी चेन्ज गरेर
ल सर र आजको रोड एकदम ओपन छ यार दाइ। यता छ दुई दाजुभाइ, दुई जापाली, तिन पुर्खाले ठिटोहरू हिँड्यौँ आजको।
जेन्जी भन्नुपर्ने अब।
सर र मोटर गाडीमा कति स्पिडमा चलायो त यार, बिस्तारै चलाउनु।
हेर्दै थिएँ 110।
110, 110को स्पिडमा हामी चलिरहेछौँ अहिले। यस्तो तालले त हामी त 10 मिनट पुग्छ होला हौ। हामी लगभग लगभग आधी बाटो आइसक्यो।
दाइ ड्युटीमै छ,
यस्तो छ।
ड्युटीमा छु अहिले।
ड्युटीमा छ। कति मिनट बाँकी छ दाइ?
28 मिनट।
अझै 28 मिनट? कति पनि आएन क्या हो यार, यस्तो स्पिड आयो जस्तो लाग्यो। के हो दाइ यार,
टाढै रहेछ नि त।
टाढै छ नि। कति 60 किलोमिटर होइन? 60 किलोमिटर टाढा हो, अनि टाढै गर्नु।
होइन, उसको नि क्यामेरा त आउँछ।
क्यामेरा उसमा के भिडियो गर्ने हो यो क्याननको के जुमवाला लिएर।
ल
3200 पर्दछ त्यो क्यामेरा, अहिले नयाँ त्यो क्यामेरालाई त। मेरो
हामी लगभग लगभग अब डेस्टिनेसनको नजिक नजिक आइपुगेछौँ।
कुन त्यो
यस्तो छ साउदीको रोड, बवाल छ नि यार।
त्यो सेटै आउँछ एक्सन क्यामेरा।
यस्तो सफा छ, सुन्दर छ यार। हाम्रो नेपालको रोड कस्तो होला, क्लिन छ यार।
जुम गर्ने
रोड चाहिँ हो क्या, बवाल हो यार। गाडी कुदाउन पनि मजा आउँछ यस्तो
मेरो गाउँको दाइले मगाएर।
दामी रोड छ यार। दाइ अब ओलातिर हो क्या हो, ओलाइ कटेर पनि
एयरपोर्ट रोडै हो त यो,
के
एयरपोर्ट रोडै हो त्यो, हरियाली भयो त।
7 दिन इब्राहिम है, टाढा छ क्या हेर।
साइड साइडमा
ट्याक्सीमा आउनु पऱ्यो कति लाग्छ त?
के
यो साउदी अरबको रियाद स्थित एकदम बिजी रोड। यो मस्जिद होला,
आज कतिवटा गाडी रहेछ?
पनि चलाउनु पाउँछ है यहाँ,
पाउनु
तिनवटा गाडी रहेछ।
चलाउनु
पाउनु भयो।
जस्तो पनि चलाउनु दिन्छ यहाँ।
त्यही ठाउँ पुग्नलाई 1.5 घन्टा लाग्छ।
सेन्ट्रल पोइन्ट आयो हामी यहाँनिर। सेन्ट्रल पोइन्ट छ, ठुलो super market, shopping मल। यस्तो रोड त आज त एकदम ओपन छ रोड यार, एकचोटि पनि जाम परेन अहिलेसम्म। ल
साथीहरूको सबै घर जाने घर जाने छ कि अनि माहौल त्यही छ। ल ल ल ल,
साउदीको रोड चाहिँ मान्नुपर्छ क्या यार, बबाल छ यार रोड यार। सर गाडी कुदाउनु पनि कति मजा होला है, आनन्द।
यो खालको रोडको अहिले नेपालको हालचालमा धरानको छ।
कति मिनट छ अब दाइ पुग्नलाई हामी?
18।
अझै 18 मिनट बाँकी छ हामी पुग्नलाई। यस्तो दामी छ क्या, कस्तो ब्रिज बनाएर रोड बवाल बनाएको छ है। जस रोड चाहिँ खतरा मान्नुपर्छ यहाँ। घरभित्र पनि यतिको सफा हुँदैन होला हौ कतिको यार, यस्तरी बनाएको छ क्या रोड चाहिँ, वाउ नै छ क्या। यस्तो मरुभूमिमा पनि हेर्न रोडको साइड साइडमा यस्तो बगैँचा बनाएर यस्तो दामी छ।
चायो र सही
हेर्नु न यार, यहीँबाट उता यहाँदेखि उता चाहिँ यहाँको मेन सिटी ओलाया जाने रोड रहेछ यो। ब्रिजबाट चाहिँ खतरा बनाएको छ माथि टप टप बनाएर। साइड लेफ्ट साइडतिर चाहिँ आर्मी क्याम्प हो यो चाहिँ, देखाउनु हुँदैन त्यता आर्मीले मार्छ। माथिबाट मेट्रो ट्रेन कुदिरहेछ, यो चाहिँ ट्रेनको लाइन पनि रहेछ यहाँनिर। एयरपोर्ट जाने मेट्रो होला यो, एयरपोर्ट जाने होला यो मेट्रो।
एयरपोर्टै हो।
त्यो माथिबाट एयरपोर्ट जान्छ मेट्रो।
अब 12 मिनट लाग्छ, 12 मिनट।
अझै 12 मिटर छ, 12 किलोमिटर, अझै 12 किलोमिटर छ।
12 मिनट। एक्जिट 8।
हामी चाहिँ लगभग एक्जिट 8, यो एक्जिट 8 हो,
उनीहरूले लेखिरहेको छ एक्जिट 8।
एक्जिट 8 हामी आइपुगेँ। अब 12 मिटर छ, 12 किलोमिटर छ। कस्तो दामी छ होइन, बगैँचा गार्डन बनाएर क्या रोडहरू दामी आउँदो रहेछ अलिकति चाहिँ है। बनाएको छ क्या यस्तो मरुभूमिमा पनि क्या बवाल छ क्या।
बगालले बनाएको।
हेर्न दामी देखेको छ क्या, कस्तो बवाल देखेको बवाल मान्नुपर्छ यार।
न।
क्या दामी छ रोड चाहिँ बवाल हो क्या। के हो यार, रेकर्डै पो भयो। यता चाहिँ विदेश जस्तो देखिन्छ क्या, बरु घरहरू अग्लो अग्लो छ। निकै टाढा पो रहेछ यार। म त यति टाइम लाग्छ जस्तो लागेको थिएन। एक्जिट 4मा आइपुग्यो, 5 नम्बर हो। अब 4 नम्बर एक्जिट आइसक्यो, अब 5 नम्बर एक्जिट पुग्नु लाग्यो। यहाँ चाहिँ घरहरू बबाल अग्लो अग्लो छ, एकदम गगनचुम्बी घरहरू छ। यो के हस्पिटल हो दाइ?
4 नम्बर एक्जिट।
4 नम्बर यहाँ चाहिँ छ कि घर। अलराजी ब्याङ्क त यहाँ रहेछ होइन, हेड अफिस यो रहेछ, एसएनबी पनि यहीँ रहेछ, अलराजी पनि यहीँ रहेछ, रियाद पनि छ यहीँ।
रियाद। रियाद।
यत्रो ठुल्ठुलो घरहरू छ। मेट्रोको लास्ट स्टेसन यहीँ हो नि होइन?
होइन, एयरपोर्ट।
होइन क्या, यहाँ चाहिँ यहाँसम्म हो नि त। आरामको, यो आरामको कम्पनीको पनि यहाँ छ। यहीँ हो नि लास्ट स्टेसन, यहाँबाट छैन उता। हामी आउने यहाँसम्म त हो नि उताबाट। ठ्याक्कै यही हो मेट्रो स्टेसनको लास्ट ऊ चाहिँ।
ए।
Metro bus.
Yellow green change हुँदै जान्छ।
ठ्याक्कै यो हो क्या स्टेसन। यहाँ अब यहाँ यताबाट आएर यहाँ, यताबाट जाने पनि यहाँ, त्यहीँ पनि जाने।
ग्रिन येलो चेन्ज गर्ने हुन्छ यहाँबाट रेड।
ग्रिन येल्लो के के अरे एक्सपिरियन्स चाहिँ लियो मेट्रोको पनि अस्ति नै। भनेको मतलब
ठाउँको नाम।
बनाउँदै हो कि के हो, मैले त्यहाँबाट घुसिरहेको छु।
यो बाटो पनि हल्का सिङ्गल छ।
यो टावरको नाम थाहा छ?
थाहा छैन।
के टावर हो यो?
नाम लेखेको छ त।
खोइ यो चाहिँ कुन टावर बनाउनु लागेको? ठाडै छ त यार, खाँबा गाडेको जस्तो। यो टावर चाहिँ युनिक लाग्यो क्या मलाई। यो चाहिँ कालो वाला, ब्लूवाला चाहिँ कस्तो टावर हो, के हो यो? यो चाहिँ होटल रहेछ यो यार।
होटल हो।
होटल मिनिस्टर अफ मिडिया, यो चाहिँ मिडियाको रहेछ, पत्रकार। ओ बगाल छ यो घर यार। रोड हेर्न, रोडमा के थोप्पा छैन क्या है, चिल्लै छ। यस्तो नि त रोड बनाउनु थियो नेपाल। यो कहिले पुग्छ यस्तो, कहिले बन्छ नेपाल यस्तो? यो होटलहरूमा आएर बस्नु त महँगो होला यार। क्लिनिक राति बवाल हुन्छ है यता आउनु है। छोटो गाडीमा नै यस्तै सानो, यस्तै ठुलो गाडीमा आउनु मजा आउँछ कि त। सानो गाडी त तलै हुन्छ नि। ट्रेलामा आउनु पर्ने क्या यता घुम्न र राति। ट्रेला एलाउडै छैन नि है? यसमा चाहिँ यो रोडहरूमा चाहिँ एरियामा चाहिँ ट्रेला एलाउडै छैन है गाइस। ठुल्ठुलो ट्रकहरू एलाउड छैन,
नयाँ ठाउँ फेरि आइएको नयाँ नयाँ बिल्डिङ देखेको।
ओन्ली भिआइपी गाडी मात्र एलाउड छ। हामी चाहिँ भिआइपी गाडीमा आएको छु र हिँड्नु पाएको छ सर पुरिङ टाइममा।
साउदी अरेबियाको बिल्डिङ देखेको।
मनको कुरा पुरै भिडियो बनाउनु जस्तो लाग्छ है यार। मलाई रिल्स खिच्नु पर्ने थियो यार, सब फर्किँदा रिल्स खिच्नु पऱ्यो। जाँदा चाहिँ अब यस्तै हो, यसो युट्युबको लागि। कति मिनट बाँकी छ दाइ?
3 मिनट।
3 मिनट बाँकी छ। अब 3 मिनटपछि हामी फाइनल्ली साथीकोमा पुग्छौँ। अनि यसो साथीलाई भेटघाट गर्छौँ अनि छुट्छौँ हामी। कस्तो दामी घर बनाएको रहेछ यार, बबाल छ घरहरू नि यार, कति कति यार। यहाँबाट के युटर्न हो? युटर्न लिएर जाँदैछ हामी फेरि। फर्की फर्की नहेर मलाई। के स्टाइलको घर हो यार।
पुरा काठले बनाएको जस्तो देखिन्छ। स्टाइल स्टाइलको घर छ हेर्न यो यारमा।
क्यामेरा नगर न।
कस्तो भित्र रहेछ कफी सप पनि यार। आज चाहिँ भाइकोमा गएर कफी सपै खाइन्छ, यस्तो दामी छ अरे हेर्न, बवाल देखेछ यार। राति चाहिँ जुन बवाल हुन्छ होला लाइटले गर्दा। यो के अरे नेपालको राजदरबार जस्तो देखिन्छ यार। राजदरबारै हो क्या हो सबैको। के गर्ने सकेन ड्युटी?
होइन नि दाइ, 4 बजे हो आज।
कति गर्छ? होइन होइन, ब्रेक भएन,
अब त यो सल्लाहकारी बन्द
बनाउनु हुने बेला भएन, टाइम भएन,
भयो, अब 11:30 भएपछि बन्द गर्छ अब।
बन्द भएर आउनु त। भिडियोमा पनि तानिरहेको छु भाइलाई, भेट्न आएको छु।
त्यसो भए राम्रो हो।
तिमी ब्रेक भएर आउन त, अनि बसिहाल्नु त। यहाँ मिल्छ बस्न?
के कफी खाने होइन? कफी खाने होइन? के खाने?
बस्न मिल्छ कि मिल्दैन?
यहाँ बाहिर मिल्छ आउनु न।
यताउति भित्र आउनु ठाउँ छ? ल भित्र आउनु, हामी भित्रै जान्छ। अब भाइले चाहिँ आज कफी खुवाउँछ होला मलाई होइन?
के कफी खाने भन्नु न? के कफी खाने?
कुन कफी? स्पेसल एउटा कफी खाउँ त।
V60 खान्छु।
अब प्राइस मिलाएर हाल्नु है। यतै हो आउनु?
मेरो नाम
अब नभन्नु नभन्नु भन्नु मिल्छ भित्र आउनु। फाइनली हामी चाहिँ भाइको कफी सपमा आइसक्यो।
अर्को लिएर आउनु पर्दैन थियो।
यो बुढोहरू छ, म यहाँ छु। अब कफी खाएर हामी जान्छौँ। यो कफी त मैले ट्राई नगरेको
बबालै छ क्या अब कफी त। सबको सबभन्दा कस्टली V60।
हो।
ल भाइ धन्यवाद।
ल दाइ के गर्नु,
कतिको पैसा होइन नि,
मेरो नाम हो यो। डिस्काउन्ट हुन्छ क्या, हामीले जति खायो नि मतलब हुँदैन।
हो र।
ए दाइ के
अब यहाँदेखि तिमी यहीँ अब ब्रेक पुरा ब्रेक यहीँ बस्ने कि
होइन नि, मैले बन्द गर्नु सक्छु फेरि यो बन्द गरेन भने त अब यो सल्लाह हुने बित्तिकै
बाहिर बस्नु नि त अनि
त दाइ एक मिनट पनि फुर्सद हुँदैन। 4 बजीसम्म यो कफी त भक्कु चल्छ हो दाइ।
चल्छ है मजाले यो।
पुरा राम्रो
अन्त यसले देखाइदियो नि त भाइले, देखाउनु मिल्छ तिम्रो भिडियोमा लिनु
मिल्छ दाइ यार।
ल।
सो भाइको कफी सप,
फोटो सोटो खिच्नु, ए फोटो सोटो खिच्नु।
भाइले काम गर्ने ठाउँ यही हो।
फोटो यही तरिकाले नै आएको होइन क्या खासमा। अपर्च्युनिटी आयो तिमीलाई। अब धेरैचोटि भयो मैले ट्राई गरेर भेट्न आउँछु आउँछु भनेर,
ए म पहिला अर्को ब्रान्चमा खिचेँ र नजिकै थियो, अहिले यसमा आएको कति डेढ।
तर टाढा रहेछ नि भाइ तिमी यार।
टाढा छ नि दाइ। उता पहिलाको उता यसो त 6वटा ब्रान्च भइसक्यो, ब्रान्च मात्र खोलेको
तर अलिक अलिक नजिक आउनु पर्ने क्या तिमी।
छैन नि त यो। त्यो हाम्रो अर्को दाइ चाहिँ त्यो उठेर बस्न लाग्यो भन्दै हुनुहुन्थ्यो।
भाइसँग भेट भयो, अब हामी छुट्ने बेला भयो। अब जाँदा जाँदै गाडीसम्म हिँड नि त, हाम्रो गाडीसम्म होइन, गाडी हाम्रो गाडीसम्म हिँड नि त।
ल जानु
अब हामी भाइको कफी सपबाट जाँदैछु। पानीको यो ल कस्तो कस्तो चलिरहेछ काम कुरो, कमाइ कस्तो छ?
मस्त चलिरहेको बिन्दास, त्यसलाई छ त्यही हो, अरू त
सर्भाइभ गर्नु सकिरहेछ नि जस यहाँको के अरे अब के अरे सेलरीले
गर दाइ, अब गर्नै पर्यो।
सर्भाइभ गर्नु त गाह्रो छ हुन त। अब यहाँको अब कम सेलरी छ, तर पनि नेपालको स्थिति त्यस्तो छ है, सर्भाइभ गर्नु त गाह्रो छ सबैलाई पनि।
चल्दैछ दाइ।
हाम्रो गाडी ठुलो गाडी यस्तो ठाउँमा रहेछ भाइ चाहिँ। ल यो हटिहाल्छ नि। हाम्रो चाहिँ गाडी हो, अँ दाइको हो, हाम्रो त होइन।
कम्पनीकै हो दाइ गाडी? के छ दाइ गर्ने यसमा त?
राम्रोसँग काम गर भाइ, इमान्दारीको साथ।
त्यस्तै त हुन्छ,
विदेशको ठाउँमा अर्काको ठाउँमा होइन, जे भने त्यो मान्नै पर्छ, हाम्रो हिसाबले चल्नु मिल्दैन।
गर्नै पर्यो।
हामी आफै भेट्न आएको, अब भाइलाई हामी जान्छौँ रुमतिर।
ल ल
यसै आऊ न गाडीमा हो। हाम्रो केटा हो, गाडी कसरी निकाल्ने, पछाडि गाडी राखेको छ। अब हामी कति घन्टा बस्नुपर्ने हो यहाँ।
एकछिन त हामी पनि यहाँ जाममा फसे जस्तै भइरहेछ।
फस्यौँ फस्यौँ, मजाले फस्यौँ। गाइस, हामी यहाँ टनेलमा आइपुगे। भाइलाई भेटेर फर्किसके हामी चाहिँ। अब बाटोमा आधा बाटो आइपुगे। भेटघाट गरेर राम्रो भयो। भाइले मिठो कफी पनि खिलायो, दामी भयो। भाइलाई यसो सान्त्वनाको लागि भेटेर आएँ। धेरै गेमपछि, धेरै दिनपछि भाइलाई भेट्ने मौका पाएँ। ड्युटीको ड्युटी हुनुहुन्छ उहाँ। अब ड्युटी छोडेर कहीँ जान मिल्दैन, गाह्रो छ अर्काको ठाउँमा। र अब हामी
दोस्रो चेन्ज भएको यो ताउलो फेरेको क्या सबै दामी देखियो होइन।
फर्किसके, रुममा हामी पनि पुग्न लागिसक्यो। अहिले चाहिँ हामी एकदम one of the best city, अब ब्युटिफुल सिटी रियादको ओलायो भन्ने ठाउँमा छु।
पानी हालिराखेर ताउलो फेरेर
अन्त अब ऊ आइसक्यो, अब हात्तीको आइसक्यो।
यहाँको रोडहरू हेर्नु न। अब भाइलाई चाहिँ स्पेसली धन्यवाद, यस्तो स्पेसल कफी खुवाउनु भयो हामीलाई, त्यसको लागि।
बाइकबाटै।
अब भिडियो अब यहीँ अन्त्य इन्ड गर्न चाहन्छु म चाहिँ। हस् त, बाई, नेक्स्ट भिडियोमा भेटौँला गाइस। हाम्रो मुमाहरू यता छन्। के कस्तो भयो आज?
एक्सपिरियन्स त राम्रै भयो, भाइलाई भेट्न पाइयो होइन धेरै दिन। अब गेमदेखि अब भेटेको थिएन अब।
Mister Balen, you wanna say something?
मैले पनि गेमदेखि भाइसँग भेटघाट भएको थिएन, आज भेटियो, खुसी लाग्यो। र हाम्रो सगरमाथा एफसीको एउटा क्विन स्टार भाइ हो। आजको भाइसँग भेटेर मैले पनि यसो हल्का टिकटक, किङ क्विन
क्विन कि किङ हो? दुइटै हो?
दुइटै भेटेर टिकटक पनि बनाइयो।
त्यस्तो त होइन होला। ल, bye, see you next video guys. Okay, bye.